Few moments later.
ल केटा बिजुली बालेर हामीले एक्जाम दिएर भ्याइसक्यौँ है। र कस्तो भयो तिम्रो एक्जाम?
ठिकै भयो।
ठिकै भयो? कति आउँछ?
त्यो पछि नै भन्छु, थाहा छैन।
ए दामी भएछ है, अब्जेक्टिभ हेर्न पाए जस्तो छ त्यही भएर। ल बिजुली बालेर पौडेलको कस्तो भयो?
ठिकै तिमीलाई आफ्नै अब्जेक्टिभ मिल्यो भने 17-18 वटा अब्जेक्टिभ मिल्यो।
कतिवटा पौडेल?
हो र कङ्ग्रेचुलेसन है तिमीलाई सबैभन्दा सुरुमा।
अँ यार आज चाहिँ जस इजी लाग्यो।
अब तिमीले अब पार्टी खुवाउनु जानुपर्छ अरे। हजुर ओभरअलमा राम्रै भयो।
कस्तो भयो? ल केटा पौडेलको नि राम्रो भएछ है। अब हामी कम्प्युटरको डक्टरले सोध्छौँ
एकदम
कस्तो भयो आजको?
मेरो सिट प्लानिङै भएन कि इक्जाम भन्दा पनि।
हो
मेरो त सिटमा आएर अरू नै बसिदिएर म चाहिँ माथि ब्याग दिनेहरूसँग गएर बस्नु पऱ्यो।
भनेपछि त बिग्रियो होला यार,
होइन ठिकै भयो, त्यस्तो बिग्रिएन।
पास त हुन्छ।
त्यो कक्षाभरिको जान्ने मै थिएँ कि
ओए अनि सकिन्छ त।
सबले सोधेर यार दिमाग खराब भयो।
अनि श्रीदेवी कस्तो भयो?
सकिन्छ।
मेरो अरू दिनभन्दा अलि नराम्रो भयो आज।
ल कसरी?
बाई बाई। आज किन भन्दाखेरि म रेगुलर क्लासमा हुन्थेन नि, त्यो 8 नम्बरको थियो नि, के हो के हो थाहै छैन टपिक त्यस्तो भएको कमसेकम रेगुलर क्लास जानुपर्छ साथीहरू, म त्यही सजेस्ट गर्छु कि।
8 क्लास र केटा होइन 8 नम्बरको चाहिँ सरले नि पढाउनु भएको थिएन होइन, किनकि मैले पनि होइन नोटहरू बनाएको छु सरले बनाएको
हो तर त्यो पोइम हो कि स्टोरीवाला थाहा नै होइन। होइन पढाउनु भएको थियो रे, सबै पढाउनु भयो सरले, मैले पनि लेखेको छु, तर मैले त्यो च्याप्टर इम्पोर्टेन्ट छैन भनेर नहेरेको हेर जाने, तर उनीहरूले सिकाइदियो, तर मैले लेखेँ अलिअलि भए पनि लेखेको छु।
जानेनौ, तर यो बन्दीपुरको गाइजहरूले पढ्दो रहेछन् है, तिनीहरूले चाहिँ सिकाइदिए।
के हो र? बन्दीपुर
र केटा पौडेलको सानो गुनासो है, आज चाहिँ अलि लुज भयो टिचर होइन, हेर्न पायौँ राम्रो भयो।
नकराउ धेरै तर हेर्न पाएँ रे अझ आफैले देखेको नि।
अनि दुर्गा पाण्डेले धेरै हेर्न पाएछ अरे होइन त,
यस्तो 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 कुरा नहाल कि भ्लगमा, हो भ्लगमा नहाल कि यस्तो यस्तो कुरा।
अनि चिट पनि हेऱ्यो अरे। र केटा भ्लगमा हाल्ने भने हाल्नुपर्छ नि होइन, रियल कुराहरू दिनु पर्यो नि हामीले।
कोही तिम्रो टाउको सरहरूले हेर्नु
र केटा हामी यहाँ देख्न सकिन्छ होइन एक्जाम दिनेको भिड, यहाँ को को स्टुडेन्ट होला कता कताको?
है। मैले थाहा पाएको त अस्ति नै हाम्रो आदि कविसँग पढेको त्यो बन्दीपुरको थियो, अरू त कसैसँग इन्ट्रोड्युसन भएन, थाहा नै भएन।
ए ल केटा है को कता को कताको थाहा छैन होइन। हाम्रो चाहिँ यहाँ अशोक रहेछ, कस्तो भयो अशोकको?
ल आज बवाल भयो यार।
बवाल भयो
ल आज हेर न मेरो सनग्लास हेर न, यो चाहिँ यो एकचोटि लाउँदा तिम्रो म भिडियो हालिदिन्छु।
चस्मा हो यार, ओए ल केटा चस्मा लाउनु पर्यो है त। ल केटा यो अस्ट्रेलिया गन्दा है मलाई चाहिँ भाइले पठाइदिए जस्तो छ है, कि ल्याइदिएको? पठाइदिएको हो। ए नाइस प्रेरित थियो नि है, आज राम्रो भयो है।
आज राम्रो थियो यार त्यति।
ए भनेपछि कति जति अब आजकोमा?
आज आउँछ 50 माथि आउँछ होला,
50 माथि। ए उता फेरि दुर्गा मिसले आज फेरि ओहो ध्वस्तै ध्वस्तै नाकामा भुस्टिक्रे परे रहेछन् आज, त्यही माथि उसले हानिदिन्
जस्तै पारी के।
तिमीले त अस्ति के चाहिँ गर्दैछौ त है?
केस। अँ यार अस्ति त भाँडा अलि चर्को भएर दादाले
मैले त खै आइडेन्टी कार्ड देखाउँदा त बिहान 60 रुपियाँ दिएको, 60 रुपियाँ मान्यो के अरे।
केसै हानिदियो क्या हामीले चाहिँ। त्यस्तो चाहिँ भोइस रेज गर्नुपर्छ क्या हामीले सबजनाले होइन।
त्यो त पर्छ पर्छ। मलाई नि जाने बेलामा त अस्तिको सुरुको पालि लिएको हो नि त, अनि कराउँदा पनि नमानेको, अनि त्यसले अह अह टेरेन।
अँ ओए भनेपछि मानेन तिमीले टेरेन? ओए
त्यही हो, त्यो यसो दारी दारी पारेको वाला केटा ड्राइभर खलासी हो, अलिक काले काले थियो।
होइन यार अर्कै काले काले थियो, ट्याटु थियो होइन, चस्मा लाउने त्यस्तो खाले थियो।
अँ काले काले थियो, दारी दारी पारेको थियो।
र बाहिर गाडीको एकदम भिड छ केटा होइन, अब यस्तो धेरै स्टुडेन्ट छ, फाइदा उठाउनु पऱ्यो नि त। हामी महँगो भाडा चाहिँ दिन्नौँ होइन केटा, किन भन्दाखेरि हामीसँग आइडी कार्ड छ यहाँ आज चाहिँ। र केटा हो हामी यो गाडीमा चढ्न लागेको हामी यहाँ टक्क लाएर। ओए यहाँ सब हाम्रै क्लासको रहेछ त। कस्तो भयो रविना बन्दाको?
राम्रो भयो।
दामी भयो। ए मेरो पनि राम्रै भयो। ल कस्तो भयो तिम्रो? केटा हो घाम चढेको छ एकदम यार। केटा अहिले हामी डमौली आइसक्यौँ होइन। डमौलीमा चाहिँ यहाँ वाइट धुलो छ होइन। ए यहाँ अगाडि हाम्रो केटी पार्टीहरू छ बिजुली बालेर भन्ने। र केटा हो आज पाण्डेको एकदम खतरा भनेको थियो होइन सबजनाले। पाण्डे भन्ने केटी चाहिँ उही नै हो। मास्क फुकालेर देखाइदेऊ न अनुहार। ए हामीलाई फेरि अब धेरै हिँड्न पर्छ भनेर सर्टकट रे। ल ल केटा, यो नगरपालिका अगाडि भयो एउटा बाटो होइन, यहाँबाट गयो भने चाहिँ सर्टकट हुन्छ। ल केटा, हामी यहाँ चटपट खान आएको छौँ है। चटपट बन्दैछ त्यहाँ, दिदीले चटपट बनाउँदै। यो पसलको नाम के हो? न्यू 5 स्टार चटपट एन्ड पानीपुरी रहेछ। ल घामले टल्के खा। ल केटा, हामी बिजुली ग्याङसँग चटपट खान आएको यहाँ।
त्यहाँ पानी
के खानु मन लाग्यो पौडेल? ओए
त्यस्तो पढ्न बिजी भएर बाहिर गयो नि टाइम पास टाइम
होइन के म पानीपुरी खाएपछि बिरामी हुन्छु के, पानीपुरी लागेपछि लाग्यो मलाई त।
अस्ति ए कुन एक्जामको बेला?
हो अहिले लास्टमा
रिसर्चको बेला?
दिदीलाई बिरामी भयो भने एक्जामको लागि
ओए ए
भोक लागिसक्यो।
पिरो चाहिँ अलिक कम हालिदिनु है दिदी मलाई,
सबैलाई
पिरो चाहिँ अलिक कमै हालिदिनु, नहालिदिए नि हुन्छ बरु त्यस्तो पिरो चाहिँ।
खुर्सानी हालेर खा त, खुर्सानी हालेर पछि पिरो पिरो।
कति भयो हजुरले बनाउनु थाल्नुभएको यो? 2 वर्ष।
आन्टी अब बेलुका भ्लगमा आउँछ,
हजुर फेमस पनि हुनुभयो क्या अरे।
ए कतिको बिक्री हुन्छ?
फेमस भयो
अब म यहीँ आइरहेको छु भन न बरु सिधै। गएछ क्या हो दाइ त?
हुन्छ। म धेरै
त्यस्तो चाहिँ आउन खासै।
गएँ के मैले कराएको थिएँ अनि गयो।
त आर्टिस्ट कन्छु नि यहाँ।
ल दुर्गाको दाइ जानुभएछ है, कसले कराइदिएर यहाँ चाहिँ दाइले फोन हान्दै उसले, के दाइ आउला नि त यहाँ चटपट खानलाई।
एक दिन 20 चोटि नै फोन
ल अब भोक लाग्यो, धेरै बोल्दिनँ म। ल केटा, दुर्गाको दाइ आयो, दुर्गाको दाइ यहाँ यी। ल ल एकदम दुर्गा हाँसेको फेरि यो त, ओ फेरि अनुहार चेन्ज गरिदियो एक्सप्रेसन। रविना पन्त त गयो यार घर। ल ठिक छ,
किन नरुच्ने त नि?
मोमो खाएर हो खै त चस्मा।
म खाएको नि चस्मा भित्र हाल्छ कि
सर हेर्नु त ब्याच मोबाइल चलाएर बस्नु भयो यहाँ।
ए
बिचरा बल्ल बल्ल।
ल केटा, अशोक सरले किन्नुभएको चिसो है आज, एक्जाम राम्रो भएर पार्टी खुवाउनु भएको अरे हामीलाई।
यहाँ नभन्न खाउँ चाँडै।
ल ल अब हामी खुवाइदिन्छ, खान्छौँ है त। ल कति कति लिटरको हो यो?
त्यो दिदीको पनि उ गराइदेऊ न, के अरे के भन्छ,
यो पालि त लास्टै धेरै बेरसम्म बसियो कि पानी पनि खाएको होइन रहेछ।
होइन, धेरै त टाढा भएर हो कि
सानो तिम्रो त बढ्दै भयो।
10 बजीदेखि अहिले 5 बजीसम्म भनेको कम हो त, 5:30 भइसक्यो अझ भन न।
कठे कठे
म त अझै लेख्न पाए भोक लाग्थेन मलाई त। मलाई त एक्जाम हलमा बसे जस्तो पनि भएको थिएन कि, आज त गफ गर्न बसे जस्तो भयो।
ल केटा, यहाँ चटपट रेडी भइसक्यो पौडेलको त्यहाँ होइन। अब हाम्रो यहाँ आउँदैछ रेडी हो अशोक खानालाई।
म खान्न हौ,
किन त?
म खै म खान्छु, म खाएर आएको,
हँ हगाएको हो? ए ल अब हाम्रो आउँदैछ त्यहाँ, यसो खाइदिन्छौँ। ल केटा, हाम्रो यहाँ चटपट आइसक्यो।
म खान्न है।
अशोकले खान्न भने त्यही नि ऊ अशोकले सलाद मात्रै खान्छ है केटा फेरि।
तर मिठो रहेछ दिदी चटपट त, कसम
ए पौडेलले अहिलेसम्म नखाएर चाहिँ केटा हो।
त्यही भएर यहाँ जाऊँ।
ल ल अब कस्तो छ यहाँको होइन, अब हामी यसो खाएर ट्राई गर्छौँ है त। ल र केटा चटपट एकदम मिठो थियो है, एकदम अमिलो पिरो टक्क भएको होला। कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो।
दामी लाग्यो। ल अब चाहिँ हामी पानीपुरी पनि खान्छौँ है, कस्तो छ भनेर। चटपट चाहिँ जे एकदम मिठो थियो दिदी, पानीपुरी खाने।
खान्न 10 रुपियाँ ल्यायो बढी।
र अशोक मास्टर साहब भएर पैसा बढी लिनुपर्छ है भनेर फेरि।
म त आइफोनमा त राम्रो देखियो कि उता देखाऊ।
ल केटा, अब हामी पानीपुरी पनि खान्छौँ। केटा हाम्रो यहाँ पानीपुरी आइसकेको छ। सर फेरि एकदम फास्ट हो क्या फेरि खानेकुरा चाहिँ स्लो हँदै होइन है सर चाहिँ। कस्तो छ सर? ए ल यता नि खाँदै हो। ल केटा, अब हामी खाइदिन्छौँ है कस्तो छ त। ल कस्तो छ? अमिलो पिरो सब ट्याक्क छ केटा होइन। मस्ट भिजिट के रे पसलको नाम?
दाइ ओइ दाइ
5 स्टार है, 5 स्टार हो नि।
त्यो त भिडियो गर्नै आउँदैन कि, त्यतिकै बनाउनु।
ल केटा अब खान्छौँ नत्र भ्याइन्छ फेरि यहाँ भ्याइदिन्छ। र केटा अन्तिममा चाहिँ एकदम पिरो हान्दो रहेछ होइन, तर पहिले खाने बेला चाहिँ पिरो भएन कि, एकदम सफ्ट होइन, खतरा थियो, तर पछि चाहिँ पिरो हान्यो होइन, एकदम खतरा थियो। ल केटा यही नै थियो आजको दिन हाम्रो, यसरी गयो। र अब हामी भोलि पर्सिको दिन पनि देखाउँछौँ कसरी जान्छ भनेर। Thank you so much for your love and support.